राजदूतावासका सम्पूर्ण आदरणीय सरहरू, उपस्थित व्यवसायी साथीहरू सबैलाई फेरि पनि नमस्कार। हामी अलिकति प्रसङ्गभन्दा बाहिर नजाउँ है। यहाँ के छ भने परिचय तथा साउदी अरबमा व्यापार व्यवसाय अवसर र सम्भावना चुनौती यी कुरा छ। हामी एयरलाइन्सपट्टि धेरै नजाउँ, अहिले एयरलाइन्सको कुरा म्याडमले जवाफ दिनुहुन्छ होइन। Thank you.
होइन, दिपक सरलाई मैले रोकिहालेँ, म्याडमलाई बोलाउनुको कारण पनि त्यो छ।
यहाँ अवसर के छ भने अवसर भयङ्कर छ, चुनौती अवसरभन्दा बढी छ कि। किन बिजनेस भन्ने बित्तिकै रिस्क, जब हो। बिहान 7 बजे गएर 4 बजे आयो, 1700 हो कि 700 हो कि 2800 हो, खायो ठ्याक्क महिना बुझ्यो। जबमा नो रिस्क नो गेन, ठिक्क हुन्छ। बिजनेस भनेको त 100% रिस्क पनि छ, 100% ऊ पनि भएपछि सबभन्दा साउदी अरबमा सम्भावना प्रशस्तै छ। तर गऱ्यो गऱ्यो काम हात लगायो के भने जस्तो हुनसक्छ, किनकि हामी अन्डर कपिल छौँ। कपिलले चाहिँ इन the coins अन्त राम्रो भन्दै गर्दा 29 दिन राम्रो भनिदिन्छ, 30औँ दिन राम्रो भएन, पैसा आउने दिन राम्रो भएन भने हाम्रो हातमा जिरो हुन्छ है। यो कुरा चाहिँ प्रसङ्ग पनि आउँ, अरू कुरा भन्दैन म के भनेको भने हामी व्यापार गर्नेछौँ, व्यापार गर्नेछौँ, सानो ठुलो व्यापार सबै छ। सबभन्दा पहिला सुरुमा स्वयं व्यापार गर्ने व्यक्तिमा अनुशासन हुनुपर्छ। अनुशासन त सबभन्दा सिरोपर, हरेक कुरामा जे कुरा गर्दा अनुशासन चाहियो। अनुशासनमा बस्दा बस्दै पनि व्यापार गर्ने सम्भावना छ, तर त्यस व्यापार गरे बापत हात लाग्ने बेलामा रिजल्ट के आउँछ भन्ने कुराको अत्यन्त चुनौती छ। त्यो चुनौती यहाँ सरले विषय राख्नुभएको पनि त्यही छ कि अवसर र चुनौती छ भनेपछि अब मैले पनि नेपालमा यहाँ बसेको 27 वर्ष हुँदाखेरि केही न केही त गरेको छु। मैले प्रिन्टिङ प्रेसमा व्यवसाय गरेको छु, पार्टी प्यालेस आफ्नो सिङ्गल गरेको छु भने अब सबै कुरा आउँछ म्याडमपट्टि नै आउँछ, राजदूतावास अथवा सरकारपट्टि नै आउँछ। म्याडम के छ भने हामी गर्न तयार छौँ। हामी त के हो र, सानो साउदी अरबमा एउटा श्रम गरेर कुल्ली काम गर्न आएको, काम गर्दा गर्दा दुई पैसा कमाएर व्यवसाय गरौँ भन्यो। हाम्रो आदरणीय मिनबहादुर गुरुङ जस्तो मान्छेको सुरक्षा छैन, सरकारबाटै सरकारको सुरक्षा प्रत्याभूति हुनुपर्छ नम्बर 1। हामी त तयार छौँ त, हामीले केही नराम्रो काम गर्दैनौँ। हामीले कमाएको दुई पैसा लगाएर नेपालमै परिवारलाई खर्च गरेर बचे बापत व्यवसाय गरेर केही साथीहरूलाई, हामीभन्दा निम्न परेको साथीलाई रोजगार पनि दिएका छौँ, त्यो नो डाउट, त्यसमा प्रसङ्गै छैन। तर सरकारबाटै सुरक्षाको प्रत्याभूति हुनुपर्छ, देखिराखेको छ त। अब जेनजी भनिदियो के भनिदियो, त्यो मिनबहादुर के न के त्यत्रो मान्छे जागिर दिया मान्छे मिनबहादुर गुरुङ दाइ अहिले कहाँ आउनुहुन्छ थाहा छैन भने मतलब गाह्रो छ। त्यसले गर्दा हरेक व्यवसायमा चुनौती छ, अवसर पनि छ भनेर त्यसले कमाएको नाफा।